दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। गृहमन्त्री होस् त सुदन गुरुङ। दर्शकवृन्द, गृहमन्त्री सुदन गुरुङको निर्देशन, मेरै गाडीको कालो सिसा पनि हटाउनुहोस्। दर्शकवृन्द, जेनजी आन्दोलनप्रति अझै फेरिएन ओलीको बोली र दृष्टिकोण, पुरानै आरोप प्रत्यारोप। दर्शकवृन्द, गृहमन्त्री सुदन गुरुङको मध्य तराईका जिल्लाको अनुगमनपछि रौतहटको सुरक्षा व्यवस्था मजबुत। 7 दिने म्याद सकिएपछि विष्णु पौडेल पुनः विशेष अदालतमा। दर्शकवृन्द, अर्थमन्त्रीले गरे राष्ट्रिय सभा विनियोजन विधेयक प्रस्तुत। दर्शकवृन्द, सम्पत्ति छानबिन आयोगमा विवरण बुझाउनेको सङ्ख्या बढ्यो, 11,000ले बुझाउँदा 2,000 भन्दा बढी उजुरी। र दर्शकवृन्द, विद्यार्थी आन्दोलन दबावपछि सर्बियाका राष्ट्रपतिले गरे राजीनामाको घोषणा। र राष्ट्रिय स्वतन्त्र पार्टीभित्र बढ्दो विवाद, किन आक्रामक बने अमरे, रवि बालेनमाथि बढ्यो राजनीतिक दबाव। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, मन्त्री होस् त सुदन गुरुङ सार्वजनिक तथा निजी सवारी साधन जडान गरियो कालो सिसा हटाउने कामले तीव्रता दिन गृहमन्त्री सुदन गुरुङले ट्राफिक प्रहरीलाई निर्देशन दिएका छन्। सोमबार काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयमा पुगेर गुरुङले कालो सिसा हटाउने अभियानले तीव्रता दिन निर्देशन दिँदै आफ्नो गाडीको सिसा पनि हटाउन भनेका छन्। उपत्यका ट्राफिक प्रहरी कार्यालयका एसपी सुरेश काफ्ले र अन्य अधिकृतहरूलाई कडा निर्देशन दिँदै गुरुङले भने, मेरो गाडीमा जडान भएको कालो सिसा पनि हटाउनु। गृहमन्त्री चढ्ने गाडीमा कालो सिसा राख्ने प्रचलन थियो, तर गुरुङ धेरैजसो आफ्नै गाडीमा यात्रा गर्दै आएका छन्। उनको निर्देशनपछि ट्राफिक प्रहरीले गृहमन्त्रीले प्रयोग गर्दै आएको गाडीको कालो सिसा पनि हटाउने भएको छ। उपत्यका ट्राफिक प्रहरी कार्यालयका एकजना अधिकृत भन्छन्, उहाँको गाडीको कालो सिसा पनि अब हटाउँछौँ। असार 14 देखि ट्राफिक प्रहरीले उपत्यकामा चल्ने निजी तथा सार्वजनिक सवारी जडान गरिएको कालो सिसामा स्टिकर हटाउन थालेको छ। पहिलो चरणमा कालो स्टिकर हटाउन थालिएको हो। कम्पनीबाट कालो सिसा जडान भएका गाडीहरूको सिसा परिवर्तन गर्ने बारे ट्राफिक प्रहरी गाडी विक्रेता कम्पनीहरूसँग सोमबार छलफल गरिरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सर्बिया विगत 1.5 वर्षदेखि जारी विद्यार्थी नेतृत्व सरकार विरोधी आन्दोलन तीव्र दबावपछि राष्ट्रपति अलेक्सान्डर भुचिचले आगामी केही हप्ताभित्रै आफ्नो पदबाट राजीनामा दिने घोषणा गरेका छन्। राजधानी बेलग्रेडमा आयोजित सरकारी पक्ष एक ठूलो र्यालीलाई सम्बोधन गर्दै राष्ट्रपति भुचिचले आफू अब केही हप्ता मात्र राष्ट्रपति पदमा रहने र त्यसपछि राजीनामा दिएर देशलाई मध्यावधि राष्ट्रपति तथा संसदीय निर्वाचनतर्फ लैजाने बताएका छन्। सन् 2024 नोभेम्बरमा देशको उत्तर सहर नोभी सादमा एउटा रेलवे स्टेसनको क्यानोपी भत्किँदा 16 जनाको मृत्यु भएपछि सर्बिया लगातार सरकार विरोधी प्रदर्शनहरू हुँदै आएका छन्। आन्दोलनकारी विद्यार्थी, विपक्षी दल, नागरिक समाजले उक्त दुर्घटना सरकारी निकायको चरम लापरवाही, कमजोर निर्माण व्यवस्थापन र प्रणालीगत भ्रष्टाचारको प्रतीकका रूपमा लिँदै आएका छन्। यसअघि प्रदर्शनकारीहरूले विदेशी एजेन्टको संज्ञा दिँदै सन् 2027मा आफ्नो कार्यकाल सकिनु अघि निर्वाचन गराउन अस्वीकार गर्दै आएका भुचिच अन्ततः आन्दोलनको बढ्दो दबाव कारण पछि हट्न बाध्य भएका छन्। सर्बिया निर्वाचन कानुन अनुसार दोस्रो कार्यकालको अन्त्यतिर रहेका भुचिचले पुनः राष्ट्रपतिको उम्मेद्वार बन्न पाउने भने छैनन्। यद्यपि राजनीतिक विश्लेषकहरूका अनुसार भुचिचको यो राजीनामा राजनीतिबाट सन्यास लिनका लागि नभएर सत्ताको नयाँ रणनीति मात्रै भएको बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सीमा क्षेत्रमा हुने तस्करी नियन्त्रणसहित जिल्लाको सुरक्षा व्यवस्था सुनिश्चित गर्न रौतहट प्रहरी थप सक्रिय भएको छ। गृहमन्त्री 12 वर्षको छड्के अनुमान गरी तस्करी नियन्त्रण, शान्ति सुरक्षा कायम गर्न कडा निर्देशन दिएपछि रौतहट प्रहरीले अझ सक्रिय, जिम्मेवार र व्यावसायिक ढङ्गबाट कार्य सम्पादन गरी जिल्लावासीको मन जित्न मातहतका युनिटलाई निर्देशन दिएको छ। प्रहरी उपरीक्षक एवं रौतहट प्रहरी प्रमुख सीताराम रिजालले बदलिँदो परिस्थितिलाई सूक्ष्म रूपमा विश्लेषण गरी जिल्ला स्थित अन्य सुरक्षा निकायको समन्वयमा सुरक्षा व्यवस्था चुस्त दुरुस्त बनाउने उद्देश्यका साथ मातहतका प्रहरी युनिटलाई स्पष्ट निर्देशन दिएसँगै सकारात्मक परिणाम आउन थालेको बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा वरिपरि विकसित राजनीतिक घटनाक्रमले नयाँ बहस सिर्जना गरेको छ। यसैबीच प्रतिनिधि सभा सदस्य अमरेश कुमार सिंहको अभिव्यक्ति र राजनीतिक सक्रियताले पनि चासो बढाएको छ। अमरेश सिंह पछिल्ला दिनमा राजसभा पार्टी सभापति रवि लामिछाने तथा काठमाडौँ महानगरपालिका प्रमुख बालेन शाहप्रति आक्रामक रूपमा प्रस्तुत भइरहेका छन्। उनले विभिन्न सार्वजनिक मञ्चबाट उनीहरूको कार्यशैली र राजनीतिक भूमिकामाथि प्रश्न उठाउँदै आएका छन्। राजनीतिक विश्लेषकहरूका अनुसार अमरेश सिंहको आक्रामक अभिव्यक्तिपछि राजसभामाथि राजनीतिक दबाव बढेको देखिएको छ। साथै मधेस केन्द्रित राजनीतिक मुद्दा र त्यससँग सम्बन्धित बहसले पनि नयाँ तरङ्ग सिर्जना गरेको छ। यद्यपि रवि बालेनले तीन कारणले झट्का वा राजसभाको महाभारत जस्ता दाबीहरू विश्लेषणात्मक वा टिप्पणीका विषय हुन्। यस्ता दाबीले पुष्टि गर्ने कुनै आधिकारिक निष्कर्ष सार्वजनिक गरिएको छैन। राजनीतिक घटनाक्रममा निरन्तर परिवर्तनशील रहेका सम्बन्धित पक्षहरूको आधिकारिक धारणा र विकसित परिस्थितिलाई आधार मानेर मूल्याङ्कन गर्नु उपयुक्त हुने देखिएको छ। दर्शकवृन्द, राजसभाभित्र बढ्दो विवाद किन आक्रामक बनेका छन् अमरेश कुमार, यो भने हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। अघिल्लो भदौमा भएको जेनजी आन्दोलनप्रति नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको दृष्टिकोण अझै परिवर्तन भएको देखिएको छैन। आन्दोलन भएको करिब 10 महिना बितिसक्दा पनि उनले त्यसलाई पुनः प्रतिगमनको संज्ञा दिँदै आन्दोलन त्यसपछिको अन्तरिम सरकार र सो सरकारले सम्पन्न गरेको निर्वाचनमाथि कडा टिप्पणी गरिरहेका छन्। जननेता मदन भण्डारी 75औं जन्म जयन्तीका अवसरमा आइतबार काठमाडौँ आयोजित नेपाल कम्युनिस्ट आन्दोलन र जननेता मदन भण्डारी विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै ओलीले वैधानिक सरकारलाई असंवैधानिक रूपमा हटाएर अन्तरिम सरकार गठन गरियो र त्यसपछि सम्पन्न निर्वाचन प्रतिगमनले संस्थागत गर्ने गरी उद्देश्यले गरिएको दावी समेत गरेका छन्। साथै दर्शकवृन्द, उनले आफ्नो नेतृत्व सरकार जनताको असन्तुष्टिको कारण नभई योजनाबद्ध रूपमा बदनाम गरेर हटाइएको आरोप समेत लगाउनु भएका छन्। भ्रष्टाचारका झुटा आरोप सामाजिक सञ्जाल मार्फत अफवाह, मोबाइल फार्मिङ र अल्गोरिदमको दुरुपयोग गरेर एमाले विरुद्ध जनमत निर्माण गरिएको उनको भनाइरहेको छ। हामीले देश बर्बाद पारेका थिएनौँ, विकास पूर्वाधार निर्माण तीव्र दिएका थियौँ, तर झुटा प्रचार चरित्र हत्याका माध्यमबाट सरकारबाट हटाइयो ओलीको रुवावासी रही चलेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय सभामा आगामी आर्थिक वर्षका लागि विनियोजन विधेयक 2083 प्रस्तुत भएको छ। राष्ट्रिय सभा नियमावली 2075 नियम 133 क को उपनियम 2 बमोजिम अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले उक्त विधेयक सभा समक्ष पेश गरेका छन्। आर्थिक वर्ष 2083-84 को सेवा तथा कार्यहरूका लागि सङ्घीय सञ्चित कोषबाट रकम खर्च गर्ने अधिकार प्राप्त गर्ने र सो रकम विनियोजन गर्न वाञ्छनीय भएकाले उक्त विधेयक प्रस्तुत गरिएको अर्थमन्त्री वाग्ले सभालाई जानकारी दिएका छन्। यस विधेयकले सङ्घीय सञ्चित कोषबाट खर्च गर्ने कानुनी अधिकार प्रदान गर्नुका साथै विभिन्न सरकारी निकायहरूले गर्ने कार्यका लागि आवश्यक बजेट विनियोजन गर्ने व्यवस्था स्पष्ट रूपमा गरेको छ। अर्थमन्त्री यस विधेयकलाई अर्थ सम्बन्धी विधेयकको रूपमा सङ्घीय संसदमा प्रस्तुत गरेको स्पष्ट पारेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, सम्पत्ति छानबिन आयोगमा सम्पत्ति विवरण बुझाउने व्यक्तिको सङ्ख्या पछिल्लो दिन उल्लेखनीय रूपमा बढेको छ। आयोगका अनुसार हालसम्म 11,000 भन्दा बढी व्यक्तिले आफ्नो सम्पत्ति विवरण पेश गरेका छन् भन्ने विभिन्न व्यक्ति विरुद्ध छानबिनको माग गर्दै 2,000 भन्दा बढी उजुरी दर्ता भएका छन्। विक्रम 2062-63 पछि सार्वजनिक पदमा रहेका व्यक्तिको सम्पत्ति छानबिन गर्न गठित आयोगले पहिलो चरणमा बालबालिका तथा अवकाशप्राप्त कर्मचारी, राजनीतिक पदाधिकारी लगायत 25,000 भन्दा बढी व्यक्तिबाट सम्पत्ति विवरण सङ्कलन गर्ने लक्ष्य राखेको थियो। अपेक्षा अनुसार विवरण प्राप्त नभएपछि आयोगले विवरण बुझाउने म्याद असार मसान्तसम्म थप गरेको छ। आयोगका प्रवक्ता गणेश केसीका अनुसार हाल दैनिक 150 भन्दा बढी व्यक्तिले आयोगको कार्यालयमा उपस्थित भएर वा इमेल तथा हुलाक मार्फत सम्पत्ति विवरण बुझाइरहेका छन्। प्राप्त विवरण प्रारम्भिक अध्ययन समेत सुरु भइसकेको उनले जानकारी दिएका छन्। आयोगका अनुसार पछिल्लो समय पूर्व मन्त्री, राजनीतिक नेतृत्व रहेका व्यक्तित्व र तथा विभिन्न संवैधानिक निकायका अवकाश प्राप्त पदाधिकारीहरू पनि सम्पत्ति विवरण बुझाउन सक्रिय देखिएका छन्। हालसम्म सर्वोच्च अदालत पूर्व प्रधान न्यायाधीश गोपाल पराजुली र ओमप्रकाश मिश्र सहित करिब 80 जना पूर्व संवैधानिक पदाधिकारीले आयोगमा आफ्नो सम्पत्ति विवरण बुझाइसकेका छन्। यस्तै पूर्व मुख्य सचिव लीलादेवी गडतेल, पूर्व मन्त्री माधवप्रसाद पौडेल, सीपी मैनाली, रघुजी पन्त र भीम रावलले पनि आफ्नो सम्पत्ति विवरण आयोग समक्ष पेश गरेका छन्।